नयाँ अनि पुराना गीतहरूको मिश्रण सुनिहाल्नु तपाईँले गीतहरूको क्लिप्स र यो क्लिप्स सँगसँगै हामी कार्यक्रम के छ नेपाल लिएर हाजिर भइसकेका छौँ। फेरि आज आइतबार हप्ताको पहिलो दिन पनि रहेको छ र हिजो यो कार्यक्रम बजेन किनभने शनिबार बाहेक अरू अन्य दिनहरूमा बज्ने गर्दछ के छ नेपाल। र यो कार्यक्रमको नाम हो के छ नेपाल, पछाडि क्वेसन मार्क पनि छ हैन। नेपालभित्र बस्नुहुने सम्पूर्ण श्रोतालाई के छ भनेर सोधिएको छ, तर अब देश विदेशमा जति पनि सुन्दै हुनुहुन्छ नेपाली श्रोताले, जहाँबाट भए पनि जुनसुकै माध्यमबाट भए पनि तपाईँको लागि पनि हामीले सोधेका हौँ के छ संसारभरिका नेपाली जो रेडियो सुन्दै हुनुहुन्छ उहाँहरूलाई हामीले भनेका हौँ। सबैले कल गर्न सक्नुहुन्छ, यो कार्यक्रममा पार्टिसिपेट गर्न सक्नुहुन्छ होइन। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 5541905 अनि 906 दुईवटा नम्बरहरूमा हामीलाई कुनै पनि एक नम्बर तपाईँले युज गर्न सक्नुहुन्छ। अब यो महिला पुरुष भनेर भनेको छैन किनभने जुनै नम्बर जसले पनि अधिकार प्रयोग गर्न सक्छ, यस कारणले यो कार्यक्रममा दुईवटा नम्बरहरू प्रयोग गरिएका छन्। ऱ्यान्डमली हामी कल लिँदै जानेछौँ, तपाईँसँग कुराकानी गर्दै जानेछौँ अनि मिठा मिठा गीतहरू हामी सुनाउँदै पनि जानेछौँ, सुन्दै जानेछौँ के छ नेपालमा। मेरो नाम महेश। बिहान पनि तपाईँ र मेरो भेट भएको थियो कार्यक्रम विस अल the बेस्टमा र अहिले फेरि भेट भएको छ। र दिपकजी हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ मलाई। नम्बर मैले दिइसकेको छु, झलक पनि सुनिसकेका छौँ हामीले। एउटा गीतबाट अहिलेको लागि इन्टरटेन गर्दैछौँ, इन्जोय गरौँ। र गीत गाउँदैछन् रायन कार्की एकान्तमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम के छ नेपाल। के छ नेपालमा पहिलो कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। आज आइतबार के छ नेपालमा को हुनुहुन्छ पहिलो कलर टेलिफोन लाइनमा आइसक्नु भएको रहेछ, मैले आवाज सुनिसकेँ। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
Avinash Mohali, Jhapa Pathariya, Eagle Factory Media Group पथरियाबाट है त।
अविनाश के भन्नुभयो?
अविनाश मोहली।
ओके अविनाशजी, तपाईँलाई कार्यक्रमको बारेमा सायद थाहा छ कि छैन होला। म 4 हप्तासम्म रेगुलर कुराकानी गर्दिनँ नि यो कार्यक्रममा, थाहा छ?
हजुर।
लगातार 4 हप्तासम्म म एउटै कलरसँग कुराकानी गर्न हामी सक्दैनौँ भनेको यो कुरा थाहा छ। तपाईँ लास्ट विक कल गर्नुभएको थियो है? हो नि,
लास्ट विक भन्दा मैले आइतबार सोमबार सञ्जयजीको प्रोग्राममा गरिरहेको थिएँ सर मैले।
तपाईँसँग मेरो सायद कुराकानी भइसकेको हुनुपर्छ है। धन्यवाद। र किनभने अब धेरै श्रोताहरूको रिक्वेस्ट आग्रहलाई हामीले मध्यनजर गरेर यो बनाएका हौँ होइन। यसबाट कसैलाई सुविधा हुन्छ, कसैलाई असुविधा पनि पर्न सक्छ। त्यसको लागि तपाईँले चाहिँ बुझ्नुहुन्छ भन्ने हाम्रो आशा पनि छ। अहिले अर्को कलरसँग कुराकानी गर्दैछौँ हामी। हेलो हेलो,
नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म जीवन गिरी युएईबाट।
जीवन गिरी युएबाट हो। मैले यो फोन चाहिँ विदेशबाटै हुनुपर्छ भन्ने मैले अनुमान गरेँ, किनभने हाम्रो अविनाशजी बोल्दै गर्नुभएको आवाज सुने, किनभने अनलाइनमा ढिलो सुनिन्छ हो कि होइन।
हजुर, एकदमै। हजुर हजुर।
यहाँ हामीले यहाँ हाम्रो फोन संवाद डिस्कनेक्ट भइसकेको थियो, तर त्यहाँ भर्खर रेडियो सुन्दै थिएँ मैले, भनेपछि यो पक्कै विदेशी हुनु
मैले हजुर सुनिरहेको थिएँ, अहिले आवाज कम गरेर बोलिरहेको छु हजुरसँग।
हो। हजुर अविनाश, नै अविनाश जीवनजी, के छ हालखबर?
हजुर, मेरो एकदम ठिकठाक छ। हजुरको के छ सुनाउनुहोस्।
हाम्रो पनि ठिकठाक छ। काठमाडौँमा अहिले पानी पर्ने रोकिने क्रम जारी छ होइन। त्यसले गर्दाखेरि अब अलिकति घाम लाग्दाखेरि हुर्र धुलो उठ्छ होइन, अनि अब पानी पर्दा फेरि खाल्डा हिलो भन्दा पनि अहिले डेन्जर चाहिँ के भयो भने खाल्डोमा परिन्छ कि भन्ने डेन्जर भयो हिँड्दा पनि।
हजुर हजुर। अनि पानी पऱ्यो भने फेरि त्यही हिलो होइन। एकदमै अहिले त धेरै धेरै नै गम्भीर अवस्था छ काठमाडौँमा त होइन।
हो, एकदमै गम्भीर, गम्भीर होइन अति गम्भीर छ।
अति गम्भीर, एकदमै डर लाग्दो, हिँड्ने बाहिर निक्लिनु नै गाह्रो।
अब हिँड्नु भने पनि खाल्डामा खसिने डर, सवारी चलाउँ भने पनि कतै खाल्डामा पसिने डर होइन।
हजुर हजुर।
अब चाहिँ अब सानसानो केटाकेटीहरू स्कुल पठाउँदा पनि अब हिँडेर जाने हो भने त त्यहाँ अर्को डर फेरि। अब यो
एकदमै त्यो अस्ति भिडियो पनि हेरेको थिएँ मैले होइन।
हजुर
एकदमै अवस्था देखेर त के भन्ने अब।
त्यस्तै अवस्था छ। र अहिले अब केही समयको लागि चाहिँ सेतो लुगा लगाउन प्रतिबन्ध लगाए पनि हुन्छ काठमाडौँमा।
हजुर, एकदमै एकदमै।
अब 20 मिनट पनि थाम्दैन होइन।
हजुर
बसमा हिँड्दा त्यस्तै हुन्छ होइन। अब कि त आफ्नो चार पाँचको सवारीभित्र चाहिँ सिसा बन्द गरेर हिँड्दा चाहिँ केही सुरक्षित हुन्छ होला।
हजुर, एकदमै नै।
ओके, यो
अवस्था अब सुधार होला चाँडै, आशा गरौँ हामीले, अब के भन्नेहरू।
अब सुधार त हुनैपर्छ, हुनु पनि पर्छ, किनभने मेलम्ची खानेपानीको आयोजनाले गर्दा हो यो।
हजुर हजुर।
सबैको अब कुरा चाहिँ त्यही छ र हामीले पनि सहिरहेका छौँ। पानीमा हामी पौडी खेल्ने हामीलाई रहर छ क्या होइन?
हजुर एकदमै। अब अहिले फोहोर पानीमा खेलेको पौडी चाहिँ एकदम सफा पानीमा खेल्न पाइयो।
मेलम्चीको पानी आए पछाडि त्यही आशा, अब त्यो पनि आएन भने चाहिँ फेरि त्यसपछि हालत अर्कै हुन्छ होला।
हजुर
ओके, यो काठमाडौँको अहिलेको अवस्थाको बारेमा मैले अलिकति चित्रण गर्न खोजेँ तपाईँलाई होइन?
हजुर एकदमै
अनि तपाईँको सर्टकटमा भन्नुपर्दा ठिकठाक छ है?
एकदम ठिकठाक छ।
ल जीवनजी, एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाएर। कुन गीत सुन्नुहुन्छ तपाईँ?
हजुर मलाई यो लेकाली चोयाको डोको भन्ने गीत छ होइन?
लेकाली चोयाको डोको।
हजुर
तपाईँले सायद सुन्नु भएन कि कसो?
मैले सुनिरहेको छु।
लेकाली चोयाको डोको हाम्रो लिस्टमा छ त दिपकजी? म त छ जस्तो लागेन।
छैन है?
हजुर,
मैले यस्तै यस्तै खालको गीत सुनिरहेको थिएँ कि झलक अन्तिममा अलिकति सुनिरहेको थिएँ तिनवटा गीत।
सिमसिमे पानीमा चाहिँ भन्नुभएको हो कि?
सिम
अन्तिमको तिनवटा गीत त अब कमलके छेत्रीको तिम्रै मायाले।
हुन्छ, त्यही सिमसिमे पानीमा बजाइदिनुहोस् मलाई।
हजुर, कुन गीत?
सिमसिमे पानीमा त्यही बजाइदिनुहोस्।
सिमसिमे पानीमा। हस्, धन्यवाद। कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा स्पेसल हजुरलाई अनि रेडियो कान्तिपुर इन्टायर टिमलाई नै, अनि दुवैतिरै हुनुहुन्छ केशव बुढाथोकी दाईलाई धेरै धेरै सम्झना भन्न चाहन्छु। अनि गीता केसी दिदी बिरामी पनि हुनुहुन्छ, उहाँलाई गेट वेलसन पनि भन्न चाहन्छु। अनि आरके थापा दाई, आरएन अर्पण हुनुहुन्छ, वरुण चञ्चले लगायत सबै साथीहरूलाई भन्नु बाई बाई।
हस्, नमस्ते जीवनजी। जीवन गिरीजी हुनुहुन्थ्यो युएईबाट, उहाँ विदेशबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो र एउटा पुरानो गीत हामी सुन्नेछौँ, सिमसिमे पानीमा। यो निकै नै अब चर्चित गीत हो, यसको विषयमा धेरै हामी नबोलौँ। प्रेमराजा महत, त्यसै गरी चाहिँ साथीहरूको स्वर रहेको छ, रेखा शाहको शब्द अनि सङ्गीतमा। आउनुहोस् कार्यक्रममा दोस्रो गीत सुनेर अहिले इन्टरटेन गर्नेछौँ फेरि। ओके, घडीमा 1:40, 1:40 हुन लागिसकेको छ स्टुडियो घडीमा, रेडियो कान्तिपुरको स्टुडियोको घडीमा। र अब ब्रेकमा जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी त गर्नैपर्छ अनि एउटा गीत पनि हामीले सुन्नै पर्यो। अब फटाफट हामी लाग्दैछौँ अर्को मित्रसँग कुराकानी गर्न। को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो,
नमस्ते,
नमस्कार।
को बोल्दै हुनुहुन्छ हजुर?
म बयरबनबाट गीता केसी।
गीता केसीजी भैरवनबाट।
हजुर,
अनि के छ हालखबर?
हालखबर अलिक म बिरामी थियो, अरू सबै
तपाईँ बिरामी हुनुभएको त निकै लामो समयदेखि सुन्छु म है।
निकै भन्दा पनि बिचमा निको भएको थियो, अहिले फेरि अलिअलि।
त्यही त भनेको धेरैजना साथीले विस गर्नुहुन्छ तर तपाईँ कहिले निको हुनु भएन।
होइन, निको भएको थिएँ फेरि।
म पनि एकदमै कामना गर्छु। अब यो कामना मात्रैले नहोला जस्तो भयो गीताजी होइन?
होइन, त्यो के अरे कामना मात्रै कसैले उस गर्दैमा त निको हुने होइन, होइन। अब निको हुन्छ फेरि बल्झिन्छ, त्यस्तै हो नि।
त्यही त भनेको अब आफ्नो स्वास्थ्य है।
हजुर, अनि तपाईँको खबर के छ? तपाईँसँग धेरै पछि कुरा भएको।
हो, धेरै पछाडि नै भएको हो, किनभने भयो होला 1-1.5 महिना होइन?
हजुर, एक दुई महिनाभन्दा धेरै नै, मैले एक महिनाभन्दा त धेरै नै भइसक्यो।
अब तपाईँहरूले नै भन्नुभएको एक महिनासम्म कल गर्न नपाउने रुल बनाउनुहोस् न भनेर है, मैले बनाएको होइन।
होइन होइन, के के छ त यो पनि राम्रो, हामी सबै मिलेर बनेको।
अब त्यही त हामी सबै मिलेर बनाएको हो। त्यही भएर तपाईँले पनि 1-1.5 महिना 2 महिनामा कल गर्दै हुनुहुन्छ होइन?
मैले यसमा त एक दुई महिनाभन्दा नि धेरै लामो भयो।
धेरै नै गर्नुभयो।
अचेल म यहाँ सुन्नु न, अचेल म पहिलाभन्दा धेरै अलिक कमै गर्छु क्या, किनभने पहिलाको साथीहरू सबै नै प्रायः हराइसक्नु भएको छ।
ए हजुर हजुर,
अनि मलाई पनि अलिक अल्छी अल्छी लाग्छ, सुन्छु, साथ दिन्छु, अनि यसो मनपर्ने त्यति आरजेहरू पनि पहिलाको हुनुहुन्न, त्यही भएर पनि अल्छी लाग्दो रहेछ क्या।
ए ए ए हो र?
हो,
ला किन त्यस्तो भयो त? मनपर्ने आरजेहरू चाहिँ के हो त नि?
होइन यस्तो होइन, यस्तो हुन्छ, पहिलाको आरजेहरू सबै म अब आफूलाई मनपर्ने आरजेहरू हुँदा ट्राई गर्नु मजै आउँथ्यो। अहिले अब के अरे नयाँ साथीहरू पनि आउनुहुन्छ, पुराना साथीहरू आउनुहुन्न, अनि ए म नि होस् हौ भन्ने हुन्छ क्या।
हजुर, ए होइन, अनि नयाँहरू नै पुरानो हुँदै जाने हो नि त गीताजी, होइन र?
हुन त हो, नयाँ नै पुरानो हुने हो कि, त्यही पनि यस्तो हुन्छ नि, अब हामी पुरानो श्रोताहरू कम भएपछि नयाँ आउनुहुन्छ नि त, उहाँहरू पनि फेरि हामी जस्तै हुँदै छोड्दै जाने हो नि त।
ए त्यो पनि हो, त्यो पनि हो।
सबैजना सबैभरि त फोन गरिराखिँदैन, कमै हुन्छ।
हो, अहिले भने ट्याक्कै सही कुरा गर्नुभयो।
एउटा कस्तो हुन्छ नि, एक एकदम समय इच्छा हुन्छ क्या, यस्तो गर्छु उस्तो गर्छु, त्यहाँबाट सेलाउँदै गइँदो रहेछ क्या।
हो, होइन, यो सबै कुरामा लागु हुन्छ, रेडियोमा मात्र होइन, गायनमा पनि होइन, अब कलाकारितामा पनि होइन, सबैमा लागु हुन्छ यो कुरा।
त्यस्तै भएको होला मलाई पनि। हजुर,
तपाईँले सही कुरा गर्नुभयो। हामी त हेर्नुहोस्, हामी त खोलाको किनारमा बसेर डुङ्गा खियाउने माझी जस्तो वारिपारी तार्ने गीत बजाउने, अनि हामी चाहिँ कति समय हुन्छौँ अनि फेरि हामी पनि हराउँछौँ, हो कि?
हो, त्यस्तै हो, तपाईँहरू पनि अब कति जस कति वर्ष इच्छा हुन्छ त्यति गर्नुहुन्छ, त्यहाँबाट आफू पनि अर्कै अब के अब त्योभन्दा राम्रो बेटर काम भयो भने त्यतैतिर जानुहुन्छ, त्यो सबैको लाग हुने नै हो।
ए त्यो चाहिँ अब अहिले त भन्न सकिन्न, तर म चाहिँ रेडियोमा भए पनि नभए पनि चाहिँ कुनै न कुनै हिसाबले चाहिँ आउने चाहिँ मेरो जहिले नै सधैँ प्रयास रहनेछ है।
होइन ठिकै छ त, तपाईँ त यतै हाम्रैतिरको मान्छे परिहाल्नु भयो नि।
ए होइन, तपाईँतिरकै मान्छे भएर मात्दैन, सबै कुराले गर्दाखेरि हो।
होइन
ल ठिक छ, ठिकै छ, यो आफ्नो ठाउँमा छँदैछ होइन गीताजी? कुरा गर्दा गर्दै कता कता कुरा आयो।
हजुर
एनिवे हो हो हो, सही कुरामा त बात गर्नै पर्छ होइन।
होइन ठिकै छ, कहिलेकाहीँ आउनु पनि पर्छ। हो नि त। अब यो के अब शुभकामनामा यति धेरै बोलिँदैन, के छ नेपालमा अलिकति गफ गाफ नै बेसी हुने हो होइन, त्यही नै हो।
हजुर, ल ठिकै छ, आउँदो दिनमा पनि हामी कुराकानी गर्दै गरौँला, सल्लाह गर्दै गरौँला होइन।
होइन गर्न त गर्छौँ, बेला बेलामा गर्नु परिहाल्छ नि, 2 महिना त।
ल ठिक छ, होइन यस विषयमा, यस्ता विषयमा भनेको नि।
ए होइन ठिकै छ।
हजुर, अनि आज हामी कुन गीत सुनाउँ तपाईँलाई?
मलाई रामकृष्ण ढकालको।
वचन तोडे।
हजुर
ल ठिक छ, कसको लागि सुनाउने? 5 जना साथीहरू
सबैभन्दा पहिला त अब हजुर लगायत टेक्निसियन मित्र अनि कान्तिपुर होल युनिटलाई नै सुनाउन चाहन्छु, अनि देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण के छ नेपाल सुन्ने साथीहरूलाई, अनि हिजो मात्र जन्मदिन मनाउने मेरो प्यारी साथी हुनुहुन्छ अनामिका बस्नेत, उसलाई चाहिँ belated happy birthday to you, long लाइफको कामना। अनि मेरो प्यारो साथी छ वरुण चञ्चले, अनि दुबईतिर भाइ जीवन गिरी, अनि पार्वती खत्री पारू, अनि घालरमा लगायत सम्पूर्ण साथीहरूलाई भन्दै नाम छिपेकालाई विशेष भन्दै हाम्रो प्रकाशलाई पनि भन्दै बाई बाई।
लगायत सबैको लागि है त। हस्, धन्यवाद। उहाँले भन्नुभयो कुरा अब नयाँ पुराना रेडियो प्रस्तोताहरू परिवर्तन हुने क्रम जारी छ भनेर, तर एकदमै आवाजको दुनियाँको साथी हाम्रो दिनेश डिसीज्यू चाहिँ केही समय अगाडि रेडियो कान्तिपुरमा उहाँ प्रवेश फेरि गर्नुभयो, पहिले पनि हुनुहुन्थ्यो, अहिले त हाम्रो स्टेसन म्यानेजर नै पनि भइसक्नु भएको छ। यो कुरालाई पनि हामीले जानकारी दिनुपर्छ भन्दै अहिले हामी कुरा भन्दा पनि गीततर्फ लाग्छौँ। गीत रहेको छ रामकृष्ण ढकालको स्वरमा रहेको गीत, र यस पछाडि हामी ब्रेकमा जानेछौँ, ब्रेक पछाडि फेरि आउनेछौँ। 2 बजेको कान्तिपुर डायरीतर्फ जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गरिहाल्छौँ। छोटो मिठो, को हुनुहुन्छ लाइनमा? हेलो,
दादा।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म लक्ष्मी राई बोसीबाट।
लक्ष्मी राई बोसुरबाट।
हजुर।
ओके लक्ष्मीजी, हामी योभन्दा अगाडि कुराकानी भइसकेको थियो,
हो र?
नराटी भन्नुहोस्, नराटिकन भन्नुहोस्।
हजुर। होइन, योभन्दा अगाडि त मैले तपाईँसँग त धेरै लङ टाइम पछि कुरा गर्दैछु त।
ए हो,
हजुर।
ल बिहान चाहिँ कुराकानी भएको थियो है।
अघि बिहान चाहिँ कुरा भएको थियो।
ओके, अनि के छ भन्नुहोस्,
ठिकै छ, जस्तो अब अघि जस्तो थियो अहिले पनि त्यस्तै छ।
के भन्नुभयो?
अघि जस्तो थियो अहिले पनि त्यस्तै छ। त्यो पनि।
ए होइन, तपाईँलाई यो एक घन्टाको बिचमा के भयो भनेर सोधेको होइन, धेरै समय पछाडि कुरा भएपछि के छ हालखबर भनेर सोध्न खोजेँ मैले।
ए नै, त्यस्तो नि, त्यस्तो अघि बिहान कुरा भएको थियो नि त, त्यो भएर।
ए बिहान त तपाईँको शुभकामना सन्देश मात्रै लियौँ नि त हामीले है,
हजुर, सबै ठिकै छ, राम्रै छ है। अब हजुर, पुरानो लाइफमा केही पनि भएको छैन जीवनमा।
राम्रो छ होइन त? ल ठिक छ। ए हो, राम्रो, परिवर्तन ल्याउने कोसिस गर्नुहोस्, एक बारको जिन्दगीमा केही त गर्नु पर्यो नि त है, पऱ्यो कि परेन?
हजुर। हो नि त, पक्कै पनि। हजुर, गर्न त गर्ने हो, तर अब म अब एकछिन है केही गर्न सक्छु कि कतै।
ए ल ठिक छ। ल पछि त्यस्तो अब फोन गर्दा चाहिँ तुरुन्तैको तुरुन्त हुँदैन चेन्जेस मान्छेको लाइफमा होइन, कोसिस गर्नुपर्छ जहिले पनि।
हजुर हजुर, पक्कै पनि।
ल ठिक छ लक्ष्मीजी,
हेलो, हजुर।
कुन गीत सुन्ने हो त आज?
मलाई यो छ नि, हजार जुनीसम्म खोजी बस्ने तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई। अरे क्या
अरे के भन्नु, कस्तो राम्रो, ल ताली बजाइदिनु, एकदम मिठो गीत गाउनुहुँदैछ। तपाईँको मैले आवाज कहिले पनि सुनेको थिइनँ गीत गाउँदा होइन, राम्रो गाउनु हुँदो रहेछ।
हो र? छैन।
सक्नुहुन्छ भने तपाईँ प्रयास गर्नुहोस् गीत गाउनको लागि है।
हस् हस्, फेरि हजुरको कामना लागोस् है।
अब कामना मैले मात्र गर्ने हुँदैन, हेर्नुहोस् तपाईँले ट्राई गर्ने हो होइन, तपाईँले प्रयास गर्नुभयो भने हामीले सहयोग गर्न सक्छौँ, त्यति चाहिँ हो।
मैले हजुर हजुर, पक्कै पनि ठिकै छ, म कोसिस गर्छु।
अब म चाहिँ अलिकति डाइरेक्ट बोल्ने मान्छे परेँ कि, त्यही भएर भने।
हजुर।
ल लक्ष्मीजी, हामीसँग छोटो टाइम छ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ गीत 5 जनाको लागि?
हजुर, हस् हुन्छ, फर्स्टमा त हजुरलाई अनि हाम्रो टेक्निसियन दादा, अनि अनि अहिले कान्तिपुर एफएम होल इन्टायर टिमलाई चाहिँ बस्ने सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि अहिले जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर टिमबाट सुनिराख्नुभएको छ, देश विदेशमा छरिएर भएको मेरो एकदमै प्यारो प्यारो साथीहरू हुनुहुन्छ, उहाँ सम्पूर्णको लागि र लक्ष्मीको नाम आउसँग प्रति जो जो साथीहरू हुनुहुन्छ उहाँ सबैको लागि भन्न चाहन्छु। र विशेष पाँचजना साथीहरू भन्नुपर्दा है, मेरो एकदम प्यारो साथी हुनुहुन्छ।
ए अझै चारजना? भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस्।
अब विशेष पाँचजना त भन्नु नै बाँकी छ नि त।
अनि अगाडि भन्नुभएको चाहिँ कोहरू हो उहाँहरू चाहिँ?
अब अगाडि भनेको त नामै लिएको छैन नि त मैले।
ए त्यस्तो चाहिँ हो, ल ल भन्नुहोस्।
हजुर, अनि विशेष पाँचजना साथीहरूको नाम लिनुपर्दा मेरो एकदम प्यारो साथी हुन्छ आश्रम विकास है, अनि वरुण चञ्चले हुनुहुन्छ, पार्वती खत्री पारू, अनि प्रकाश मेहता सुशील दाई हुनुहुन्छ, तिनजना भयो।
हजुर।
अनि मेरो एकदम प्यारो साथी हुन्छ कल्पना साम्पाङ, अनि निशा चाम्लिङ गोस्पुरे लगायत मलाई चिन्ने सबैले भन्दै बिदा भयो। नमस्ते, बाई।
ओके, लक्ष्मी राईजी हुनुहुन्थ्यो र उहाँले गीत रिक्वेस्ट गर्नुभएको छ, सुन्न अनि सुनाउनको लागि चुज गर्नुभएको छ। उदय सताङको स्वरमा रहेको गीत र यो गीत हामी 2 बजेको कान्तिपुर डायरी पछाडि सुनाउनेछौँ। देश विदेशका ताजा ताजा खबरहरू सुनाउनको लागि बडो चस्मा लगाएर हाम्रो न्युजको सहकर्मी मित्र दाई किरण अधिकारी आइसक्नु भएको। ह्यारी, ह्यारी, ओ उहाँको नयाँ नाम पनि थाहा पाएँ मैले। 10 सेकेन्ड बाँकी छ, अब हामी जानेछौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। त्यस पछाडि हामी फेरि के छ नेपालको सेकेन्ड हाफमा आउनेछौँ। ओके, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। 2 बजे कान्तिपुर डायरी पछाडि एउटा गीत सुन्नुभयो र भर्खरै गीतहरूको क्लिप्स झलक पनि सुनिसक्नु भएको छ। दुईवटा नम्बरहरूमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ, रमाइलो कुराकानी अनि रमाइलो गीतहरूको साथमा यो कार्यक्रमको समय बित्ने गरेको छ। हरेक दिन शनिबार बाहेक 1 बजेको कान्तिपुर डायरी पश्चात झन्डै 3 बजेसम्म। मेरो नाम महेश, आइतबारको के छ नेपालमा म आउने गर्दछु भने दिपकजी पनि हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ मलाई, प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ मलाई। र हामी फटाफट अर्को टेलिफोन लाइनतर्फ जान चाहन्छौँ। को हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो महेश दाइ, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म राजु गुप्ता।
राजु गुप्ताजी, कहाँबाट?
म अहिले साउदी अरबमै छु।
साउदी अरबमै छु भनेपछि पहिलेदेखि नै उतै हुनुहुन्थ्यो,
हजुर हजुर।
पहिलेदेखि नै उतै हुनुहुन्थ्यो है, केही समयदेखि।
ए
राजुजी,
हजुर,
अनि कस्तो चल्दैछ तपाईँको? हात छुट्टियो?
डिस्टर्ब आइरहेछ दाइ,
तपाईँको आवाज चाहिँ डिस्टर्ब आइरहेको छ, मेरो होइन तपाईँको चाहिँ आइरहेको छ एकदमै डिस्टर्ब हो।
मेरोबाट पनि डिस्टर्ब आइरहेछ त।
सुन्नुभएको छैन?
मैले सुन्नु त सुनिरहेको छु, अलिकति त्यहाँ गएर डिस्टर्ब आइरहेछ।
अहिले कस्तो छ?
हजुर सुनिरहेको छु, भन्नु न।
हो,
अनि के छ अनि तपाईँको?
मेरो हालखबर एकदम ठिकठाक छ।
अघिबाट त सुनिरहेको छु, ठिकै छ होला। मेरो पनि ठिकै छ दाइ, ड्युटीमा छु।
आज सन्डे छुट्टी हुनु पर्यो हो नि त है?
होइन, फ्राइडे छुट्टी हुन्छ यता चाहिँ।
ए
मेरो त होटल लाइन हो, त्यही भएर त हाम्रो त 24 आवर्स हुन्छ नि, अन हुन्छ नि त।
ए ए ए ए हो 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 हो, तपाईँ होटलमा हुनुहुन्छ।
अनि त्यही भएर मेरो चाहिँ मङ्गलबार मङ्गलबारको छुट्टी हुन्छ।
ए मङ्गलबार छुट्टी हुन्छ।
हजुर
ल ठिक छ, राम्रोसँग काम गर्नु होला आफ्नो काम है।
हजुर।
अब कुन गीत सुन्ने हो?
मैले कस्तो एउटा सेन्टिमेन्टल सङ छ नि, अहिले भर्खर सुनेको मैले बिर्सिगएँ क्या।
कुन सुन्नुभएको थियो भर्खरै?
फिमेल भोइसमा छ क्या सेन्टिमेन्टल सङ एउटा।
एक फुल झरेर के भयो?
हजुर
ल ठिक छ, कसको लागि सुनाउने हो?
यही सुनाइदिनु।
कसको लागि सुनाउन चाहनुहुन्छ राजुजी?
सर्वप्रथम हजुरलाई अनि जहिले पनि जति पनि अहिले रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ अनलाइनमा अनि नेपालमा सम्पूर्ण साथीहरूलाई सम्झेको छु भन्न चाहन्छु। अनि नेपालतिर हुनुहुन्छ साथीहरू सबै साथीहरूलाई जति पनि सुनिरहनु भएको छ सबै साथीहरूलाई एकदम एउटालाई सुनाउँदा अर्को रिसाउने, अर्कोलाई सुनाउँदा अर्को रिसाउने, अनि सबैजनालाई एकदम एकमुष्ट रूपमा।
हो है, एकदमै सबैजनालाई है त।
हजुर हजुर हजुर।
धन्यवाद। राजु गुप्ताजी हुनुहुन्थ्यो साउदी अरबबाट, उहाँ कल गर्दै हुनुहुन्थ्यो साउदी अरबबाट। र हामी गीत बजाउने नै छौँ तर ब्रेक पछाडि। र हामी यो गीत बजाउनेछौँ जहाँ स्वर, जुन गीतमा स्वर रहेको छ मिना निरौलाको भने शब्द रहेको छ राममान प्रेषितको, सङ्गीत रहेको छ शिवशङ्करको। पुरानो गीत हो र यसलाई पछि फेरि गाइएको हो। र अहिले पनि ब्रेक पालो, ब्रेक पछाडि हामी गीतमा सिधै आउनेछौँ। भर्खरै सुन्नुभयो तपाईँले मिना निरौलाको स्वरमा रहेको गीत, एकदमै सुमधुर गीत, मिठो गीत रहेको थियो, एक फुल झरेर के भो। र यो गीत पछाडि हामी एकजना अर्को कलरसँग कुराकानी गर्दैछौँ। के छ नेपालमा को हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो हेलो,
नमस्ते, गुड आफ्टरनुन महेश दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट रेहाङमा राई।
रिहाङमा राई, उदयपुरबाट।
हजुर।
प्राय बिहान कल गर्नुहुने साथीले दिउँसो कल गर्नुहुन्छ, के हो यो खास कोइन्सिडेन्ट?
खै दाइ, ट्राई गर्नु लागिहाल्छ, के गर्नु दाइ, ट्राई गर्नुमा लागि जान्छ।
ए, आज तपाईँको दिन रहेछ त्यसो भए, किनभने प्राय बिहान कल गर्नुहुने साथीहरूले दिउँसो पनि कल गर्नुहुन्छ है, त्यति बेला कनेक्सन त्यतातर्फ पनि ढल्केको हुन्छ होला टेलिफोनको पनि जस्तो लाग्यो।
हजुर, एकदम होला दाइ। हजुर दाइ, हजुर, पक्कै पनि होला दाइ, भन्नुपर्छ त्यस्तै।
अनि के गर्नुहुन्छ तपाईँ उदयपुरतिर?
दाइ म कि त्यत्तिकै बस्छु।
कुन ठाउँमा हो उदयपुर?
उदयपुरको ठ्याक्क बेल्टा चिन्नुहुन्छ?
बेलटार किन थाहा नहुनु, थाहा छ नि।
तपाईँले पनि आउनु भएको छ होला सायद त्यतातिर।
म बेलटारतिर छेउछाउतिर पुगेको छु।
तपाईँको साथी बसामा छ भन्दै हुनुहुन्थ्यो नि है?
कहिले भने मैले तपाईँलाई भने जस्तो लाग्दैन।
मलाई भन्नुभयो जस्तो लाग्छ, तर तपाईँलाई त्यस्तो नलागेको होला।
ए हो र, तपाईँ मेरो पहिले कुराकानी भएको थियो।
पक्कै पनि भएको थियो दाइ। तपाईँ दाइ साँच्चै तपाईँको बसामा को साथी भन्ने त म सबै चिन्छु त बसा एरियातिर।
ए, अब बसामा धेरैजना साथीहरू हुनुहुन्छ है, अहिले पनि हुनुहुन्छ।
हजुर
अब नाम नलिउँ होला फेरि अलिकति।
दाइ, ल्याउ न नि, म भरे गएर म सबै चिन्छु नि त्यतातिर त बसातिर।
होस्, बसाको साथीले मलाई गाली गर्छ फोन गरेर फेरि।
गर्दैन नि, नाम लिँदै गाली गर्ने साथी कस्तो हो भन।
होइन, भनेको भन्दा नाम लिँदा गाह्रो हुँदैन, तपाईँलाई म अफेयरमा भनौँला कुनै बेला समय मिल्दा।
हस् हुन्छ, पक्कै पनि हस् हुन्छ दाइ।
ल, तपाईँको
अनि दाइ तपाईँको खबर के छ नि? लङ टाइमपछि कुरा हुँदैछ हजुर दाइसँग। के भन्छ, बिहानको प्रोग्राममा त तपाईँ हतार हतार कल मात्रै लिनुहुन्छ।
हतार हतार
हजुर,
तपाईँहरूकै कारणले हो, तपाईँहरूले जे भन्नुहुन्छ हामीले त्यही मान्ने हो। हेर्नुहोस् है,
त्यही पनि त्यही त हो नि दाइ, त्यही पनि बिहान त के छ तपाईँ।
अब हतार हतार कल लिनुहोस् भन्नु, मैले हतार हतार कल लिएँ, अब अहिले कुरा गरौँ भन्नुहुन्छ, म कुरा गरिदिन्छु है।
हजुर दाइ, अनि तपाईँको खबर के छ सुनाइदिनुहोस् न त्यति मात्र।
अब मेरो खबर ठिक छ भन्दाखेरि यो तेस्रो पटक हुन्छ आज,
हो र दाइ?
हो नि।
ए हस् हुन्छ, सबै ठिकैठाक रहनु होला है।
अब जतिले कल गर्दै हुनुहुन्छ तपाईँ पछाडि रेडियो सुन्दै हुनुहुन्छ भने अब चाहिँ मेरो खबर नसोध्नु होला है त।
ए हस् हुन्छ दाइ, सुनिराख्ने रेडियो सुन्ने श्रोताले अब चाहिँ महेश दाइको के भन्छ खबर नसोध्नु होला, मलाई भनिसक्नु भएको छ, सुनिसक्नु होला तपाईँहरूले पनि।
तपाईँलाई भने होइन, पछाडि कल गर्ने साथीहरूलाई। हजुर, सबैलाई भनिसकेको छु मैले। ल, तपाईँको एकदम रमाइलो घरमै बस्नु हुँदो रहेछ, यो सुनेर मलाई एकदमै ईर्ष्या लाग्यो है, मैले पनि त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने मेरो सोच आफ्नो ठाउँमा मैले व्यक्त गर्दै तपाईँलाई कुन गीत बजाएर मनोरञ्जन दिलाउँदा ल भन्नुहोस्।
मलाई नि दाइ तिम्रो सुन्दर आँखामा बस्छु कसरी भन्ने गीत।
सत्यराज आचार्यको है।
हजुर दाइ,
ल ठिक छ, कसलाई सुनाउने 5 जनाको लागि?
पाँचजना साथी विशेष गरी मिठो बोले हजुर, अनि टेक्निसियनमा हुने दाइ, कान्तिपुर एफएम होल युनिटलाई अब भन्दा गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। पाँचजना साथीहरू सम्झिनु पर्दा काठमाडौँतिर छ मेरो प्यारो दाइ नवराज दाइलाई धेरै धेरै सम्झना, दाइ धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। धरानतिर छ मेरो दी सोनाली दिदीलाई पनि धेरै सम्झना, धेरै धेरै सम्झेको छु दी भन्न चाहन्छु। धनकुटातिर छ प्यारो साथी पूर्वेली पञ्चलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। धरानतिर छ मेरो प्यारो साथी एलिसालाई पनि धेरै धेरै सम्झना। अहिले जति पनि साथीहरूले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ, सम्पूर्ण सम्पूर्ण साथीहरूको लागि भन्दै बिदा हुन्छु। नमस्ते बाई।
नमस्ते। र उहाँको 5 जना साथीहरू र तपाईँ जस्तै लाखौं श्रोताको लागि अब हामी एउटा गीत सुनाउँदैछौँ, जसले रेडियो कान्तिपुर जहाँबाट सुन्दै हुनुहुन्छ, स्पेसल्ली मात्र तपाईँको लागि हो यो गीत, सत्यराज आचार्यको स्वरमा रहेको गीत अहिलेको लागि के छ नेपालमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ अनि यो कार्यक्रम हो के छ नेपाल। र 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म बज्ने क्रममा अब हामी अन्तिम समयमा आइसकेका छौँ र लास्ट कलरसँग कुराकानी गर्ने टाइम पनि भइसकेको छ र लास्ट कलरसँग एउटा कुराकानी गर्नेछौँ अनि एउटा गीत पनि हामी सुनाउनेछौँ। र ढिला नगरिकन फटाफट हामी लाग्दैछौँ टेलिफोन लाइनतर्फ। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो
नमस्कार हजुर, यहाँको शुभ नाम के पर्यो?
हजुर, म बोल्दैछु भोजपुरबाट सङ्गीता थापा सरू।
सङ्गीता थापा सरुजी।
हजुर हजुर
अनि हजुर के भन्नुभयो?
हजुर दादा, तपाईँको आवाज एकदम काटिँदै आउँदैछ त।
ए, हाम्रो त ठिक छ, तपाईँको काटिएको हो कि?
हजुर होला दादा, सायद यहाँ के भन्ने राम्रोसँग नेटवर्क छैन त्यही भएर होला।
है, म तपाईँको सुन्दैछु। त नेटवर्क आउने ठाउँमा जानुहोस् त, नेटवर्क आउने ठाउँमा जानुहोस्। त्यहाँ कहाँ हुनुहुन्छ अहिले?
हुन्छ। अहिले म भोजपुरको आमचोक गाउँपालिका 2 मा छु त हौ दादा।
त्यहाँ वरिपरि रुख छ भने रुखमा चढिहाल्नुहोस्, टावर टिप्छ। हो, साँच्चै भनेको।
हजुर, रुख चढ्नु खै त्यति सकिँदैन अरे क्या नि त।
अथवा त्यहाँ ठुल्ठुलो फुलको बोटहरू छन्, त्यहाँ चढ्नुहोस्, या त धुरीमा चढ्नुहोस्, घरको धुरीमा।
हजुर
छतमा चढ्नुहोस् न भाइ।
हजुर, बिहान पनि कुरा भएको थियो, अहिले पनि कुरा भयो। I'm so very happy.
मलाई पनि धेरै खुसी लागिरहेको छ एकदम।
हजुर
म अक्सर भन्ने गर्छु, बिहान कल गर्ने साथीहरूले दिउँसो नि कल गर्नुहुन्छ भनेर, तपाईँ फेरि यो उदाहरणमा तपाईँ एकजना थपिन आउनुभयो।
हजुर, अब धेरै नै ट्राई गर्थेँ लगभग, अब आज चाहिँ अब के छ नेपालमा हजुरसँग कुरा हुन पाएँ, एकदमै खुसी।
मसँग मात्र होइन, सबैसँग कुरा गर्न पाउँदा तपाईँ खुसी हुनुहुन्छ भन्ने पनि थाहा छ हामीलाई।
सुन्नु न,
त्यो पनि त मसँग
यहाँनिर मेरो प्यारी साथी उसन लुइटेलले पनि हजुरलाई बिदाई गर्नुहुँदैछ अरे त।
कत्रो आयो त मैले देखिनँ।
हो र?
हो नि, ल ठिक छ, मेरो तर्फबाट उहाँले जति गर्नु त्यसको ट्याक्कै डबल आयो है त यहाँ यताबाट भनिदिनु होला।
Thank you भनिसक्नुभयो।
ल म पनि उहाँले thank you भने म एकदमै welcome भन्छु यताबाट है, ताली बजाएर।
हजुर
ल अनि तपाईँ लास्ट कलर ग्रुपमा हुनुहुन्छ हेर्नुहोस् सङ्गीताजी है।
हजुर
अब लास्ट कलर भन्ने बित्तिकै तपाईँ अन्तिम कलर हो, त्यसैले गर्दाखेरि कुराकानी पनि अन्तिम हो र गीत पनि अन्तिम नै हो।
हजुर हजुर।
अब कुन गीत सुनाउँदा हामी अन्तिम गीत?
त के कन्फ्युज भएँ है, जो भने एउटा दादा हजुरकै रोजाइमा चाहिँ अब सुन्न चाहेँ नि त।
ए त्यस्तो गर्न पाइँदैन, तपाईँ लास्ट कलर हुनुभयो, तपाईँ सेकेन्ड लास्ट कलर हुनुभयो।
हो र?
अब तपाईँ सेकेन्ड लास्ट कलर हुनुभयो है त।
हजुर हजुर, हो र?
हो नि, ल ठिकै छ। अब लास्ट कलरलाई एकपल्ट हामी माफी दिउँ भन्ने रवि दाइले यहाँ मलाई निर्देशन दिनुभयो होइन।
हजुर,
अब तपाईँ दुईजना साथीलाई सुनाउन सक्नुहुन्छ, 5बाट घटेर 2 आयो। ल
त्यो
2भन्दा बढी जानु भने यताबाट फोन हामी फेड डाउन गर्छौँ है त।
दुईजनालाई हो।
दुईजनालाई सुनाउनुहोस् ल।
हजुर हजुर, सुन्नु न, अनि त्यसो भए साथीले रोज्नुहुन्छ पछाडिको साथीले सुनाउनु पर्दाखेरि होइन, अब जति पनि यो सङ्गीता थापा सरको नाम र आवाजसँग परिचित हुनुहुन्छ सबैलाई भन्न चाहेँ विशेष गरी।
हजुर हजुर,
अनि सम्झिनु पर्दा एकदमै प्यारो भाइ हुनुहुन्छ रामकुमार थापा, पार्वती खत्री पारू, अनि सन्जय भन्दै।
हस्, 2बाट 3मा पुग्नुभयो। र यो अहिले नयाँ हाम्रो कलरहरूको नयाँ भनाइ आएको छ, मैले गर्न चाहेँ भने, डेडिकेट गर्न चाहेँ भन्ने यो एकदमै यो शब्दहरू अहिले प्रयोग भइरहेका छन्। र कार्यक्रमको हामी अन्तिममा छौँ र हामी एउटा गीत सुनाउँछौँ तपाईँलाई। गीत सुनाउँदै हामी कार्यक्रमबाट बिदा लिन्छौँ र गीत चाहिँ हामी सुनिता सुब्बाको सुनाउँ होला रवि दाई, थामेर किन छोड्यो हातहरू, एकदम पुरानो सुमधुर गीत रहेको छ यो, एकदमै मनपर्ने गीत हो यो। र यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, यो तपाईँको एकदमै इम्पोर्टेन्ट टाइम दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद। भर्खरै मात्र रेडियो ट्युन गर्नेलाई पनि धन्यवाद दिन चाहन्छु म। अनि त्यस पछाडि टेक्निकली सपोर्टको लागि दिपकजी, रवि दाई त अब सधैँ उहाँहरू धन्यवादको पात्र हुनु नै हुन्छ। अनि फोन गर्ने सम्पूर्ण साथीहरू, ट्राई गरेर नलाग्ने साथीहरूलाई पनि फेरि ट्राई गर्नुहोला भन्ने मेरो अनुरोध। महेशलाई बिदा दिनुहोस्। जाँदा जाँदा एउटा गीतको क्रम त छँदै नै छ। रेडियो कान्तिपुरका रमाइला रमाइला कार्यक्रमहरू सुन्न भने चाहिँ नभुल्नुहोला।